नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। यो खबर सुरु गरौँ भावी प्रधान न्यायाधीश चयन सम्बन्धी खबरबाट। भावी प्रधान न्यायाधीशको सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्ष बिनै सकिएको छ। न्याय परिषदले गरेको सिफारिसबारे थप अध्ययन गर्नुपर्ने भन्दै यही मङ्सिर 22 गतेसम्मका लागि बैठक स्थगित गरिएको हो।
महिनापछि रिक्त हुने प्रधान न्यायाधीशको नियुक्ति र संवैधानिक आयोग जो सुरुदेखि रिक्त छन्, वित्त आयोग लगायतका अरू संवैधानिक आयोगहरू, ती नियुक्तिको बारेमा छलफल भयो र आज कुनै पनि निर्णय हुन सकेन।
रिक्त हुन लागेको प्रधान न्यायाधीश पदका लागि गत साता न्याय परिषदले सर्वोच्चका वरिष्ठतम न्यायाधीश चोलेन्द्र शमशेर जबरा र दीपकराज जोशीको नाम सिफारिस गरेको थियो। सिफारिसमाथि अध्ययन गरी परिषदले एकजनालाई प्रधान न्यायाधीश सिफारिस गर्नेछ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र कानुन मन्त्री पदेन सदस्य रहने व्यवस्था छ। नेपालले बङ्गलादेशलाई बिजुली बिक्री गर्ने विषयमा बङ्गलादेश ऊर्जा संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा अन्तर्देशीय प्रसारण लाइन, विद्युत व्यापारको मोडालिटी, जलविद्युतमा बङ्गलादेशको लगानी, माथिल्लो कर्णालीको विद्युत खरिद र नवीकरणीय ऊर्जामा सहकार्य लगायत 5वटा मुख्य एजेन्डामा छलफल हुनेछ। बङ्गलादेशसँग ऊर्जा सहयोग सम्बन्धी हस्ताक्षर भएपछि त्यसलाई कार्यान्वयन गर्न संयुक्त कार्य समूहको पहिलो बैठक काठमाडौँमा सुरु भएको हो।
Nepal and Bangladesh are close and friendly neighbors, as we have been forging relationship of mutual trust and respect for the last 4 decades. Nepal being rich in water resources and Bangladesh in natural gas, both of us can cooperate in power sector for the mutual benefits of each other. There is a huge potential for cross-border power trade between countries like Nepal and Bangladesh due to varying seasonal and daily load curves during monsoon and dry season.
बङ्गलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत सहसचिव शैख फैजुल अमिनले बैठकमा नेपालको जलविद्युत क्षेत्रमा गर्ने लगानीका विषयमा विस्तृत छलफल हुने बताउनुभयो। दुवै मुलुकबीच ऊर्जा, व्यापार र लगानीको सम्बन्धमा गरिएको सम्झौता कार्यान्वयनका लागि बैठक सुरु भएको हो। ऊर्जा संयन्त्रको बैठकमा बङ्गलादेशले नेपालको जलविद्युत र नेपालले बङ्गलादेशबाट खाना पकाउने ग्यास खरिद गर्ने मोडालिटीका विषयमा पनि छलफल हुने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। फेरि पनि बिजुली सम्बन्धीकै खबर। सङ्घीय संसदको सार्वजनिक लेखा समितिले विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा भएको अनियमितताको छानबिन सुरु गरेको छ। विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मरको जडानमा अनियमितता भएको उजुरी परेपछि समितिले छानबिन सुरु गरेको हो। ठेक्का दिने प्रक्रियामै अनियमितता भएको उजुरी परेपछि सार्वजनिक लेखा समितिले छानबिन अघि बढाएको हो। छानबिनका लागि समितिले नेपाल विद्युत प्राधिकरणबाट आवश्यक कागजात झिकाएको छ। समितिले अन्तशुल्क स्टिकर छपाईमा अर्थ मन्त्रालयले ग्लोबल टेन्डर आह्वान नगरेको विषयलाई पनि छानबिनको दायरामा ल्याएको छ। नेपाली कम्पनीहरूले आफूहरूलाई सो अवसरबाट वञ्चित गराएको भन्दै समितिमा उजुरी दिएपछि सार्वजनिक लेखा समितिले आर्थिक अनियमितता भएको हुन सक्ने आशंका गर्दै आवश्यक जानकारी माग गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विपद व्यवस्थापनको लागि सरकारले नीति बनाएर काम गरिरहेको बताउनु भएको छ। विपद व्यवस्थापन सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय परामर्श समितिको बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भूकम्पले क्षति पुर्याएको संरचनाहरूको पुनर्निर्माणको काम अहिले पनि गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भूकम्पपछिको पुनर्निर्माणको काममा अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको प्रशंसा गर्नुभयो।
The devastating earthquakes of 2015 and their deadly impacts remain afresh in the memory of all. Through resilience and collective action on the part of the government, people, community, civil society, and non-governmental partners, we were able to respond to the immediate rescue and relief needs, and later the embark on the path of reconstruction for building back better. The support of our friends in the international community, both government and non-government, remained immensely valuable in all those efforts.
बैठकमा एसिया प्रशान्त क्षेत्रका 26 देशका प्रतिनिधिहरूको सहभागिता रहेको छ। 3 दिनसम्म चल्ने बैठकमा दिगो विकास र विपद व्यवस्थापन अनुकूलनबारे व्यापक छलफल हुने एजेन्डा तय गरिएको छ। प्रधानमन्त्री ओलीले विपदको कुरा गरिरहँदा वैदेशिक रोजगारीले महोत्तरीको गाउँ गाउँमा विपद निम्त्याएको छ। महोत्तरीमा वैदेशिक रोजगारीबाट फर्किएका र तिनका परिवारका सदस्यमा HIV संक्रमण देखिएको हो। ल्याबको परीक्षणबाट संक्रमित पाइएका 50 मध्ये 31 पुरुष वैदेशिक रोजगारबाट फर्केको पाइएको नेपाल परिवार नियोजन सङ्घ महोत्तरीका परियोजना प्रमुख धीरज पौडेलले जानकारी दिनुभयो। यस्तै संक्रमित 19 महिलामध्ये 6 जना संक्रमितका पत्नी रहेको पनि पाइएको छ। संक्रमित मध्ये भारत र मलेसियाबाट फर्केका बढी पाइएको परियोजनाले जनाएको छ। नेपाल परिवार नियोजन सङ्घ महोत्तरीले सन् 2007 देखि HIV र विभिन्न यौन रोगबारे परामर्श, स्वैच्छिक रक्त परीक्षण र उपचार सेवा समेत दिँदै आएको छ। आज डिसेम्बर 3 अर्थात् विश्व अपाङ्ग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष डिसेम्बर 3 तारिकमा मनाइने यो दिवस नेपालले पनि हरेक वर्ष मनाउँदै आएको छ। 27औं विश्व अपाङ्गता दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अपाङ्गता भएका व्यक्तिहरूको उत्थानका लागि आवश्यक ऐन कानुनको निर्माणको कामलाई सरकारले तीव्रता दिइरहेको बताउनुभयो।
पहिलो पटक निर्माण भएको सरकार, यो सरकार जनताको ठुलो आशा भरोसाको साथ स्थापना भएको सरकार, झन्डै 2/3 मत प्राप्त भएको सरकारले पछाडि परेको समुदाय समाजमा अपाङ्गता भएका व्यक्तिहरू, अशक्त असहाय व्यक्तिहरूको हितको लागि, उहाँहरूको उत्थानको लागि यो सरकार अत्यन्तै संवेदनशील र गम्भीर छ।
राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा हाल 5 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्। नयाँ संविधानले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको सबै निकायमा प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गरेको छ। मन्त्री थापाले संविधानले गरेको व्यवस्थालाई कार्यान्वयनमा लैजाने बताउनुभयो। अब विदेशको खबर। पेरिसमा सरकार विरोधी प्रदर्शनले हिंसात्मक रूप लिएपछि फ्रान्सेली प्रधानमन्त्री एडवार्ड फिलिपले प्रमुख राजनैतिक दलहरूको आपतकालीन बैठक बोलाएका छन्। फ्रान्सको राजधानी पेरिसमा भइरहेको मजदुरहरूको प्रदर्शनमा 100 भन्दा बढी मानिस घाइते भएका छन् भने 400 भन्दा बढीलाई पक्राउ गरिएको छ। प्रदर्शनकारीले दर्जनौं कारमा आगजनी गरेका छन्। इन्धनको मूल्य वृद्धि गरेसँगै गत महिनादेखि मजदुरहरूले विरोध प्रदर्शन गर्न थालेका हुन्। प्रदर्शनकारीले कारमा आगो लगाउनुका साथै उनीहरूले कारका ढोका फोडेका, पसलहरूमा लुटपाट गरेका र प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। सोमबार एम्बुलेन्सका कामदार समेत सडकमा उत्रिएका थिए। राष्ट्रपति इमानुएल म्याक्रोले अर्जेन्टिनामा आयोजित औद्योगिक समूह G20 को बैठकबाट फर्के लगत्तै आइतबार प्रधानमन्त्री फिलिपसहित सुरक्षा सम्बन्धी आपतकालीन बैठक राखेका थिए। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।